हिजो चाहिँ मैले एउटा चाहिँ 53 जिल्लाका सुकुम्बासीलाई जग्गा वितरण गर्दै सरकारले भनेको थिएँ। कस्ता मान्छेले जग्गा पाउँछन्, कसरी आवेदन दिने के भनेर चाहिँ धेरै साथीहरूले भनिरहनु भएको छ। 53 जिल्लाका विभिन्न स्थानीय ठाउँमा जग्गा भोगचलन गर्दै आएको र त्यो जग्गा आफ्नो नभएका मान्छेहरूलाई जग्गा, त्यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका मान्छेलाई चाहिँ जग्गा दिने हो। यो चाहिँ स्थानीय तहमा तपाईँको त्यो मैले लिस्टै हालेको छु, त्यो लिस्ट अनुसार चाहिँ स्थानीय तहमा तपाईँहरूले चाहिँ गएर चाहिँ आफ्नो आवेदन दिन सक्नुहुन्छ। तपाईँले भोगचलन गर्दै आएको हुनु पर्यो जग्गा, होइन? अब त अथवा तपाईँ चाहिँ तपाईँसँग सम्पत्ति केही पनि तपाईँको नाममा जग्गा नभएको, मैले यो चाहिँ भूमि समस्या समाधान आयोगले निकालेको नोटिस हो 53 जिल्लाको, मैले त्यहाँ पनि बुझेँ खास के रहेछ भनेर। जस्तै भोगचलन गर्दै आएको जग्गा नभएका दलित, जग्गा नभएका सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका मान्छेहरूलाई चाहिँ राज्यले जग्गा दिने हो। धेरै पहिलेदेखि चाहिँ यो सुकुम्बासीहरूलाई जग्गा दिने भनेर कुरा उठाइदियो। नेपालमा धेरै सुकुम्बासीको समस्या छ। यसले चाहिँ राहतै गर्छ। तपाईँको खोलाको मापदण्ड हुन्छ, होइन, जङ्गलको मापदण्ड हुन्छ, तपाईँको वरिपरि बस्ती छ भने बस्तीको मापदण्ड हुन्छ। सबै मापदण्डलाई हेरेर चाहिँ अहिले चाहिँ जम्मा जम्मी निवेदन मैले सोद्धाखेरि चाहिँ भूमि समस्या समाधान आयोगमा सोद्धा चाहिँ अहिलेका लागि चाहिँ तपाईँको के भन्छ, सुरुको चरणमा चाहिँ अहिले आवेदन लिने, अनि त्यहाँबाट पछाडि चाहिँ अनि हेर्ने मापदण्ड अनुसार एकजना व्यक्तिलाई कति दिने। जस्तै एउटा मान्छेले 5 बिघा जग्गा भोग चलन गरेको भने उसले कति पाउने त, होइन? एकजना सुकुम्बासीको जग्गै छैन भने उसले कति पाउने? उसले भोग चलनै गरेको छैन तर उसले कहाँको जग्गा कति पाउने? एकजना दलितले चाहिँ उसको जग्गा पनि छैन, उसले भोग चलनै गरेको छैन, राज्यले कति जग्गा दिने? अव्यवस्थित बसोबास गरेको जो चाहिँ उनीहरूले एउटा बहनाका लागि मात्रै चाहिँ टहरो जस्तो हालेका छन्, तिनीहरूलाई कति जग्गा दिने? जस्तै काठमाडौँको ठाउँमा पनि मान्छेले त्यस्ता सुकुम्बासीहरू छन् जो सुकुम्बासी बस्ती भनेर चर्चित छ, त्यस्ता ठाउँमा कसरी जग्गा दिने भन्ने चाहिँ निवेदन दिइसकेपछि चाहिँ निर्णय हुने भनेर भनेदेखि चाहिँ अब यसका लागि 35 दिनभित्र चाहिँ तपाईँले त्योले तोकेको ढाँचामा तपाईँले भूमि समस्या समाधान आयोग भन्ने ताचलमा छ, त्यहाँ फोन नम्बर छ, त्यहाँको फोन नम्बरमा फोन गरेर नि बुझ्न सक्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नै स्थानीय तहमा जो 53वटा जिल्लाहरू छन्, सातै प्रदेशका विभिन्न जिल्ला, कोही जिल्लामा 8वटा जिल्ला, कोही प्रदेशमा 8वटा जिल्ला छन् भने कोही प्रदेशमा 5वटा जिल्लालाई मात्रै अहिले जग्गा दिने भन्ने छ, त्यसरी हेर्न सक्नुहुन्छ। धन्यवाद।